छैन, बाहिर बताइरहेको अवस्था छैन र उनीहरूले यो सर्वसम्मतिको जुन कुराहरू गरिएको छ सोही कुरा अनुसार नै अब त्यसैलाई निरन्तरता दिने र आफूलाई असन्तोष चित्त नबुझे पनि आफूले निरन्तर रूपमा पार्टीमा खटिने भए पनि यो सर्वसम्मतको लागि भनेर आफूहरूले ब्याक हट्ने, मनोनयन दर्ता नगर्ने भनेर कतिपय महाधिवेशन प्रतिनिधिहरूले बताइरहेको अवस्था छ। हामीले यो दृश्य देखिरहेका छौँ। निरन्तर रूपमा यहाँ महाधिवेशन प्रतिनिधिहरूले सिकिरहेको अवस्था छ। मतदान कसरी गर्ने भनेर मतदान प्रक्रिया उनीहरूले सिकिरहेको अवस्था छ। यो दृश्य देख्न सक्छौँ। उतापट्टि मनोनयन दर्ताको कामहरू अगाडि बढिरहेको छ। विभिन्न नेताहरू त्यहाँ गएर महाधिवेशन प्रतिनिधिहरू आफ्नो केन्द्रीय सदस्य, त्यस्तै गरेर केन्द्रीय सदस्य, त्यस्तै गरेर अन्य पदाधिकारीहरूको लागि नाम मनोनयन दर्ता गर्नुभएको छ। र मनोनयन दर्ताको समय करिब आधी घन्टा व्यवस्थापन गर्न गाह्रो हुने देखेर तपाईँलाई स्वागत छ।
ल धन्यवाद।
कहाँदेखि आउनु? अब हिजो तपाईँको नामावलीमा नाम पऱ्यो कि परेन केन्द्रीय सदस्यमा?
हाम्रो परेन,
परेन। अब खुसी हुनुहुन्छ?
हाम्रो अहिले पार्टीको निर्देशन हो हैन। हामी जति दिनदेखि काम गरेको गर्दैछौँ नेकपा एमालेमा। अहिले हामी अब जुन अहिलेको परिस्थिति देशको छ त्यही भएर नेकपा एमाले सर्वसम्मति हुनैपर्छ।
सर्वसम्मत हुनुपर्छ।
अब भइहाल्यो, अब त चुनावको प्रक्रियामा पनि गइयो।
जस्तो अब यो छ नि के अरे हिजोसम्म तपाईँहरूलाई राख्नको लागि होटलहरू बुक गरिएको अवस्था थियो। अब आजदेखि तपाईँहरूको के अरे आजदेखि त सकिन्छ त्यहाँ बुकिङ गरेको त। अब तपाईँहरू आज मतदान राति छ, अब के गर्ने, कसरी व्यवस्थापन गर्ने नि?
अब पार्टीको नाममा अब तपाईँको दुई छाकको मात्र थियो, तीन छाकको थियो, दुई दिनको थियो, बुक थियो। अब त होटल व्यवस्थापन आफै आफै गर्नुपर्छ, निर्देशन दिइसक्यो, आफै गर्नुपर्छ, आफै गर्छ भन्ने फेरि निर्देशन आयो
फेरि आज निर्देशन आइसक्यो, फेरि अहिले व्यवस्थापन छ, पार्टीकै तर्फबाट छ,
छ अहिलेको चुनाव
ए अहिले फेरि पार्टीको तर्फबाट हुने भयो।
हो हुने भयो।
हुन्छ, त्यहीँ
अहिले तपाईँ जहाँ बस्नु आहा त्यही नै हुने भयो।
त्यहीँ छु,
हो, त्यहीँ।
तपाईँ पर्नु भएन केन्द्रीय कमिटीमा अहिले?
परेको छैन।
पर्नु भएन। अब तपाईँले पनि मनोनयन दर्ता गर्नुहुन्न। हामीले यो दृश्य देख्न सक्छौँ। केपी शर्मा ओलीलाई
अध्यक्षज्यू, यहाँले मनोनयन गर्नु भएको छ आज सबै
भर्खरै मात्र अध्यक्ष केपी शर्मा ओलीले अध्यक्षमा आफ्नो मनोनयन दर्ता गरेर फर्किनु भएको छ र आफूले कुनै प्रकारको अरू केही नबोल्ने भनेर बताइरहनु अवस्था। सर स्वागत छ तपाईँलाई।
नमस्ते।
दर्ता गर्नुभयो मनोनयन दर्ता गर्नु किन नि?
मैले अहिले दर्ता गरिनँ, मलाई गर्नै मन लागेन।
हिजोको नामावलीमा थियो किन हजुर?
हिजोको नामावलीमा थिएन, तर यस्तो थियो, म सन्तुष्टि छु।
भए पनि सन्तुष्ट चाहिँ हुनुहुन्छ?
म होइन यसरी मैले भने त, मैले अस्ति पनि भनेको थिएँ, केन्द्रीय सदस्य हुँदा 200 वर्ष बाँचिने होइन, नहुँदा अहिले मरिहाल्ने नि होइन। होइन, मलाई चाहिँ एउटा कुरो के छ भने नि, हिजोको यो हलले दुर्गा प्रसाईको नाम खोजेको थियो, टोटल हलले त्यति त बनिएछ, मिडियाले कभर गर्यो, यही हो ठुलो कुरो। म एउटा गाउँमा जन्मेको साइलीको छोरो हो, मकैबारीमा जन्मेको होइन, आज यहाँ आएर तपाईँहरूकोमा यसरी इन्टरभ्यू दिन पाउनु म त ह्याप्पी।
हस्, धन्यवाद।
ल।
कतिपय आफ्नो जुन नामावली आउने आश गरी पनि, नाम केन्द्रीय सदस्यमा अटाउने आश गरे पनि नआउँदा पनि सन्तुष्ट व्यक्त गरिरहेका छन् र पार्टीले जुन सर्वसम्मतबाट अगाडि, सर्वसम्मतिको तर्फबाट अगाडि बढ्ने भनेर जुन नीति अख्तियार गरिरहेको छ त्यसैलाई नै स्वीकार्य बनाउँदै अगाडि बढिरहेको अवस्था छ। हामीले यो दृश्य देखिरहेका छौँ। एक प्रकारको एउटा माहौल सिर्जना भइरहेको छ। यहाँ नेताहरू त्यस्तै अन्य कार्यकर्ताहरूले पनि यहाँ नामावली हेर्ने, त्यस पछाडि अन्य प्रक्रियाहरूको लागि अगाडि बढ्ने तयारी गरेका छन्। मैले यहाँ एउटा यो निर्वाचन कार्यतालिकातर्फ तपाईँलाई केन्द्रित गर्न चाहन्छु। दरखास्त फारम वितरण भनेर बिहान 8 बजीदेखि 9:30 बजीसम्मको समय दिएको थियो। त्यस्तै गरेर उम्मेदवारको लागि दरखास्त फारम दर्ता गर्ने भनेर 8देखि 9:30 बजीसम्मको समय दिएको थियो। यद्यपि आधी घन्टा थपिएको छ र 10 बजेसम्म त्यो उम्मेदवारी दरखास्त फारम दर्ता पुर्याइएको छ। त्यस्तै गरेर प्रारम्भिक नामावली प्रकाशन गर्ने भनेर 10:30 बजेको समय तोकिएको छ। त्यस्तै गरेर उम्मेदवारको विरोधमा उजुरी दिने भनेर 10:30देखि 10:45सम्मको समय राखिएको छ। त्यस्तै गरेर उजुरी उप छानबिन र निर्णय गर्ने भनेर 10:50 जाँदाखेरिको समय छुट्याइएको छ। त्यस्तै गरेर उम्मेदवारको नामावली पुनर्प्रकाशन 10:55मा गर्ने भनिएको छ र उम्मेदवारको नाम फिर्ता 10:55देखि 12 बजीसम्म भनेर करिब 1 घन्टा 5 मिनट समय यो उम्मेदवारी फिर्ताको लागि सबैभन्दा लामो।
समय राखिएको छ। त्यस्तै गरेर उम्मेद्वारको अन्तिम नामावली प्रकाशन 12:05 जाँदा गर्ने भनिएको छ र मतदान भने राति 9 बजेदेखि 14 गते अथवा भोलि बिहान 3 बजेसम्म मतदान हुनेछ भनेर भनिएको छ। त्यस पछाडि मतदान सकिएपछि मतगणना, त्यस्तै मतगणना सकिएपछि निर्वाचन परिणाम घोषणा र निर्वाचन परिणाम घोषणापछि प्रमाणपत्र वितरण, त्यस्तै त्यस पछाडि शपथ ग्रहणको प्रक्रिया राखिएको छ। त्यस्तै गरेर यो उम्मेद्वारको मनोनयन दर्ता र दस्तुरको कुरा गर्ने हो भने केन्द्रीय अध्यक्ष उम्मेदवारी मनोनयन दर्ता गर्दाखेरि 15,000 दर्ता शुल्क बुझाउनु पर्नेछ। त्यस्तै गरेर केन्द्रीय पदाधिकारीको लागि 10,000, त्यस्तै गरेर केन्द्रीय सदस्यको लागि 5,000, त्यस्तै गरेर केन्द्रीय आयोगको अध्यक्षहरूको लागि 10,000 र त्यस्तै गरेर पदाधिकारी तथा सदस्य केन्द्रीय आयोगका पदाधिकारी र सदस्यहरूको लागि 5,000 भनेर छुट्याइएको अवस्था छ। र सोही अनुसार यहाँ विभिन्न पदाधिकारी तथा केन्द्रीय सदस्यका लागि निरन्तर रूपमा यो उम्मेदवारी दर्ता, मनोनयन दर्ता प्रक्रिया अगाडि बढेको छ र अब यस पछाडि निर्वाचनको प्रक्रिया अगाडि बढेको छ। विभिन्न महाधिवेशन प्रतिनिधिहरू कतिपय जो हिजो नाम जुन नामावलीमा अटायो त्यसबाट कोही सन्तुष्ट छन् भने केही असन्तुष्ट रहेका पनि उनीहरूले अहिलेसम्मको कुरा गर्ने हो भने मनोनयन दर्ता गर्नको लागि इच्छुक देखिँदैनन्। यहाँ विभिन्न नेता तथा कार्यकर्ताहरू यो प्रकारले एउटा निर्वाचनको माहौल बनिसकेपछि अर्को अवस्थामा अर्कै वातावरण बनिरहेको छ। यता यो जुन व्यवस्थापन, आवास व्यवस्थापनको कुरा गर्ने हो भने 2 दिनको 3 दिनको लागि मात्र अथवा आज दिउँसोसम्म मात्र बुक गरिएको जुन होटलहरू छन्, रुमहरू छन्, उनीहरू फेरि सुरुमा निर्देशन उनीहरूलाई आफै व्यवस्थापन गर्नुपर्ने भनेर निर्देशन आए पनि अहिले पछिल्लो समय भने फेरि पनि पार्टीले नै व्यवस्थापन गर्ने भनेर जानकारी गराइएको छ। र सोही अनुसार उनीहरू पनि जो टाढा टाढाबाट यहाँ आएका छन् यो महाधिवेशन सम्पन्न गर्नको लागि उनीहरूले व्यवस्थापन अरू अन्य व्यवस्थापनका लागि अब फेरि ध्यान दिन नपर्ने अवस्था सिर्जना भएको छ। हामीले यो दृश्य देख्छौँ, बिहानदेखि नै यो चहल पहल अगाडि बढेको छ र यो चहल पहलसँगै निर्वाचनको प्रक्रिया अब 2 घन्टा अथवा 2.25 घन्टाभित्रमा यसको निर्वाचनको प्रक्रियाहरू सकिनेछ। त्यस पछाडि लामो समय लाग्नेछ। यो जुन भोटिङ मेसिन छ त्यसमा उम्मेदवारहरूको नाम त्यस्तै गरेर फोटोहरू अपडेट गर्नको लागि र त्यसको लागि 8-9 घन्टा समय लाग्ने भनेर बताइएको छ। निर्वाचन समितिले त्यही अनुसार जनाएको छ र त्यसैको लागि भनेर लामो समय करिब 9 घन्टा बिचमा ग्याप राखिएको छ। अन्तिम नामावली प्रकाशन पश्चात जुन 9 घन्टा ग्याप राखेको छ, यसमा यो समयमा भोटिङ मेसिनमा अपडेट गरिनेछ र भोटिङ मेसिनमा अपडेट भइसकेपछि 9 बजेदेखि निरन्तर रूपमा मतदान सुरु हुनेछ। 3 बजेसम्म मतदान सकिने भनेर निर्वाचन समितिले जनाएको छ। यद्यपि त्यसमा केही समय थपघट हुन सक्ने भनेर सङ्केत भने निर्वाचन समितिले दिइरहेको छ। यो दृश्य देखिरहेका छौँ हामीले, विभिन्न महाधिवेशन प्रतिनिधिहरू यहाँ आएर यो छलफल अथवा यो निर्वाचनको माहौललाई थप रौनकता थपिरहनु भएको छ। स्वागत छ हजुरलाई।
नमस्ते,
कहाँदेखि आउनुभएको?
हामी काठमाडौँबाट।
काठमाडौँबाट आउनुभएको। तपाईँको अब केन्द्रीय कमिटीमा हुनुभयो केमा, केही पदाधिकारीमा?
भएन, सबै प्रतिनिधि केन्द्रीय कमिटी भए त फेरि 21-22 सयको बनाउनु पर्ने हुन्छ।
केही भएन भनेको अब तपाईँ चाहिँ मनोनयन दर्ता नगर्ने
हजुर, नगर्ने पार्टीले हामीले हिजै अस्तिको दिनै म्यान्डेट दिएको अध्यक्षलाई सर्वसम्मत गर्छौँ, सर्वसम्मतको नाम ल्याउनुहोस् भनेर।
जे हुन्छ जे
अनि
भनेपछि अब तपाईँले मनोनयन दर्ता जे जस्तो नामावली आएको छ त्यसमा सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट छौँ नि यतिखेर, सबैजना आफ्नै साथीहरू त आएको छ, अनि फरक कोही आएको छैन।
अब निर्वाचनमा जाने भयो, फेरि
होइन, निर्वाचनमा अब रहर लाग्ने साथीहरू एक दुईजनाले नाम नोमिनेसन गर्नुभएको छ होइन। अब तोकिएको सङ्ख्याभन्दा बढी भयो भने निर्वाचन जान्छ।
निर्वाचनमा जान्छ, कस्तो लागिरहेछ नि? अब अध्यक्षमा त दुईटा मनोनयन दर्ता भइसक्यो, दुईजनाले गरिसक्नुभयो,
अब यतिखेर अब के अरे निर्वाचन हुन्छ नै हो, दुई अध्यक्ष
त्यही निर्वाचन हुन्छ। तपाईँले सर्वसम्मतिको आश गरेर यहाँ आउनुभएको थियो, अब यो माहौल निर्वाचनको माहौल सिर्जना भइरहेको छ एकाएकी,
कसै कसैलाई रहर लाग्न सक्छ नि त निर्वाचनमा, आफू पनि एक्सपोज हुँ भनेर गर्नुभएको छ, रहर पुग्छ नि त। अब।
तपाईँले के भन्नुहुन्छ नि?
जे भएको छ ठिकै भएको छ, राम्रै भएको छ।
भनेको निर्वाचन ठिक छ,
निर्वाचनमा ठिक छ, जसले निर्वाचन चाहेको छ त्यो जान्छ।
तपाईँ के भन्नुहुन्छ?
के बारे भन्ने?
यही अब निर्वाचन हुँदैछ, सर्वसम्मतिको आश गरेर आउनुभएको थियो होला।
लोकतन्त्रमा निर्वाचन हुन्छ, जसले चाहन्छन् प्रतिनिधिहरूलाई उसको चाहिँ बहुमतले जित हुन्छ।
हस्, धन्यवाद सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब यो निर्वाचनमा अगाडि बढ्यो यो 10औं महाधिवेशन, सर्वसम्मतिमा कहाँबाट कुरो मिलेन नि?
कहाँबाट मिलेन भने साथीहरूको एकदमै नेपालको अहिलेको जे राष्ट्रिय आकाङ्क्षा छ नि, र नेपालीहरूको राष्ट्रिय आकाङ्क्षा र खास गरी नेकपा एमालेहरूको आम कार्यकर्ताहरूको मनोभावना केही नेताहरूले नबुझ्नको कारणले यस्तो स्थिति भएको। अहिले नेपाली जनताहरू एमाले मात्र होइन, सम्पूर्ण नेपाली जनताहरूले राजनेता केपी ओलीको नेतृत्व चाहिरहेको छ। केही नेताहरूले त्यो कुरो बुझ्न सक्नु भएन, त्यसकारण यो नोमिनेसन गर्दै हुनुहुन्छ।
हस्, धन्यवाद।
Thank you.
तपाईँलाई स्वागत छ। स्वागत छ तपाईँलाई। अब निर्वाचनमा अगाडि बढ्ने भयो, अब निर्वाचनमा त भाग लिनुहुन्छ हजुरले मतदाताको रूपमा?
मतदाताको रूपमा मैले भाग लिन्छु। मलाई लाग्छ अझै पनि यो निर्वाचन प्रक्रिया एउटा वैधानिक प्रक्रिया हो। अहिले मनोनयन पत्र दर्ता भइसकेपछि उम्मेदवारहरूले आफ्नो नामावली फिर्ता लिने समय पनि यो निर्वाचन प्रक्रिया अन्तर्गत रहन्छ। अहिले देशको चाहना, आम राष्ट्रिय महाधिवेशन प्रतिनिधिहरूको चाहना, नेकपा एमाले भित्रका समर्थक र शुभचिन्तकहरूको चाहना, नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन सर्वसम्मत रूपमा नेतृत्व चयन गरेर सम्पन्न होस् भन्ने जुन भावना छ, त्यो भावना प्रतिकूल नहुने गरी हिजो बन्द सत्रमा राति 2:15 बजेतिर अध्यक्ष मण्डलले सर्वसम्मत नेतृत्वका निम्ति 301 जनाको नाम प्रस्तुत गरेको छ। त्यो 301 जनाको नाम प्रस्तुत गरिरहँदा महाधिवेशन प्रतिनिधिहरूले गडगडाहट ताली बजाएर त्यो प्रस्तुत भएको केन्द्रीय कमिटीको नाममा आफ्नो समर्थन जनाइसक्नु भएको छ। त्यो अभिमत निर्वाचनको परिणाम हो भन्ने कुरा सबैले बुझेको महसुस मैले गर्छु, बुझ्नु पर्दछ। र अझ पनि मलाई लाग्दछ यो एउटा प्रक्रिया हो। यो प्रक्रियामा इच्छा अनुसार विभिन्न पदमा चाहिँ विभिन्न नामका कमरेडहरूले उम्मेदवारी दर्ता गर्न सक्नुहोला, तर उम्मेदवारी दर्ता गरिसकिसकेपछि उहाँहरूको मनले, उहाँहरूको विवेकले मलाई लाग्छ अब अझ पनि बन्द सत्रको चाहना बमोजिम, राष्ट्रको चाहना अनुसार, आम नेपालीको चाहना अनुसार सर्वसम्मत रूपमा प्रस्तुत भएका नामहरूलाई समर्थन गर्दै अन्य उम्मेदवार दर्ता गर्नुभएका कमरेडहरूले आफ्नो उम्मेदवारी फिर्ता लिनुहुनेछ र यो दशौं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सफल हुनेछ भन्ने मलाई विश्वास छ।
हस्, धन्यवाद।
हस्, thank you.
अझै पनि यो निर्वाचनको प्रक्रिया अगाडि बढे पनि सर्वसम्मतिको बाटो भने अझै रहिरहेको भनेर महाधिवेशन प्रतिनिधि तथा नेताहरूले यो खालको आशा पनि गरिरहेका छन्। अब अझै करिब 2 घन्टा 2.25 घन्टा जस्तो समय छ र त्यो समयमा अन्तिम नामावली प्रकाशन आइसके पछाडि भने निर्वाचन हुने नै छ। यद्यपि त्योभन्दा अगाडिपट्टि उम्मेदवारी फिर्ता जस्तै अध्यक्षको रूपमा भीम रावलले जुन प्रकारले अगाडि सार्नु भएको छ, अध्यक्ष मनोनयन दर्ता गर्नुभएको छ, यो यथावत नै रह्यो भने निर्वाचन हुनेछ भने यदि फिर्ता लिएको खण्डमा भने निर्वाचन नहुने सम्भावना छ। त्यस्तै गरेर यो खास गरी असन्तुष्ट रहेका जस्तै 10 भाइको कुरा गर्ने हो भने 3 जना भीमाचार्य, त्यस्तै गरेर घनश्याम भूषाल र भीम रावल 3 जनालाई यो पदाधिकारीमा समेटिएको छैन। यो कारणले गर्दाखेरि पनि अझै पनि ती नेताहरूको व्यवस्थापन नभएको हो कि भन्ने आशंका गरिएको छ। यता पूर्व माओवादीहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने भन्ने कुराहरू उठिरहेको छ। अहिले हामीले देखिरहेका छौँ यस्तो संस्थापन पक्षमा पनि विभिन्न प्रकारको मतान्तर छ, धारहरू देखिएको छ भन्ने कुराहरू आइरहेको थियो। यद्यपि अहिले पछिल्लो समय भने संस्थापन पक्षमा त्यो प्रकारको माहौल देखिएको छैन। यो दृश्य हामीले देखिरहेका छौँ। यो निर्वाचन स्थलको हो, दशौं महाधिवेशनको निर्वाचन स्थलको हो र विभिन्न व्यक्तिहरू यहाँ आफै यसरी बसेर निरन्तर रूपमा छलफल गरिरहनु भएको छ। यो दशौं महाधिवेशन निर्वाचनतर्फ केन्द्रित भएको छ। 2 दिन थप गरिएको छ, थपिएको छ र थपिनेछ। म उहाँहरूलाई स्वागत गर्छु। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब निर्वाचनमा जाने भयो अन्तत,
अब मिलाउने प्रयत्न अहिले पनि जारी छ।
अब त केही समय केही घन्टा मात्र बाँकी छ नि अन्तिम नामावली प्रकाशन।
अब केही घन्टा मात्रै बाँकी छ। अब कहिलेकाहीँ लोकतान्त्रिक अभ्यासमा मिलेन कुरा भने निर्वाचनबाट पनि टुङ्गो हुन्छ, निर्वाचनमा पनि जान सक्छ।
तर तपाईँहरूले जुन प्रकारले सर्वसहमतिको कुराहरू उठाइरहनु भएको त्यसमा त धक्का लाग्यो नि।
सर्वसहमतिमा अलिकति धक्का लाग्यो। सर्वसम्मतिको लिस्ट अलिकति ढिलो गरेर पनि आयो। अलिक त्यसलाई बेलैमा अलिक राम्रो होमवर्क गरेर ल्याउनु भनेर हलले इजाजत दिएको थियो। अब कतिपय कुरा निर्वाचनमा आउँदा प्रतिस्पर्धामा पनि जान्छ। प्रतिस्पर्धामा गइरहँदाखेरि सबै प्रतिस्पर्धालाई नराम्रो भन्नु हुँदैन, तर यो कि सबैलाई प्रतिस्पर्धामा जान दिनु पर्थ्यो कि यो बिचमा आएर ठुलै नेताहरूले जसले सहमति गर्नु पर्थ्यो उहाँहरूले सहमति तोड्ने काम चाहिँ राम्रो भइराखेको छैन।
भनेको माथिल्लो तहमा आएर ब्रेक लाग्यो। यो सर्वसहमतिको तल्लो तहदेखि वडादेखि सर्वसहमति गर्दै आउनुभयो, महाधिवेशन प्रतिनिधिसम्म, केन्द्रीय सदस्यसम्म पनि त्यही भयो, पदाधिकारीमा गइसकेपछि कुरा बिग्रियो।
बस केन्द्रीय सदस्यसम्म पनि सर्वसम्मतिको कुरालाई मानियो। हिजो महाधिवेशन प्रतिनिधि आउँदा पनि सर्वसम्मतिको कुरालाई मानियो, वडा पालिकामा पनि मानियो र ठुलै नेताहरूमा चाहिँ नमानेको कुरा देखिँदाखेरि ठुला नेताहरूको वेट अलिकति उहाँहरूको हाइट आम कार्यकर्ताको बिचमा जनताको बिचमा घट्ने हो कि भन्ने ठुला नेताहरूले विशेष ध्यान दिनु जरुरी छ।
जस्तै मैले फरक यो सर्वसहमतिबाट नेतृत्व चुनिँदा वा अथवा निर्वाचनमा गएर नेतृत्व चुन्दा खासै फरक त हुँदैन नि, होइन र?
होइन, प्रतिस्पर्धाबाट नेतृत्व आउने कुरा नराम्रो कुरा होइन, तर कहिलेकाहीँ कालखण्ड परिस्थिति सम्पूर्ण कुरालाई पनि हेर्नुपर्छ। त्यो कुरालाई हेरेपछि चाहिँ हामीले कहिलेकाहीँ पाँचौँ महाधिवेशनमा हामीले सर्वसम्मतिको नेतृत्व ल्यायौँ, राम्रै भएको थियो। छैटौँमा सर्वसम्मतिबाटै आयो, तर पार्टी हलबाट निर्वाचनमा नगइकन ब्रेक भएको थियो, त्यो हिसाबले अप्ठ्यारो भएको थियो। अब कतिपय हामीले नौ महाधिवेशनमा निर्वाचन गऱ्यौँ, निर्वाचन त्यो हामीलाई अभिशाप भयो, मैले यति पर्सेन्ट भोट ल्याएको थियो भनेर अर्को अधिवेशन आउन्जेलीसम्म कलर हल्लाउने कुराले नेताहरूको हाइट वेट घटाउँदै घटाउँदै कतिपय नेताहरूलाई किनारसम्म पुर्याएको थियो। यसरी विश्लेषण गर्दाखेरि सबै निर्वाचन राम्रा पनि हुँदैनन्, निर्वाचनसँग तर्चिहाल्नुपर्ने यो त के भयो भन्नुपर्ने पनि छैन, कार्यकर्ताले कसलाई छान्ने हो न्याय गरिहाल्छन्।
हस्, धन्यवाद।
Thank you.
सर्वसम्मतिको निरन्तर प्रयास वडा तहदेखि यो केन्द्रीय महाधिवेशनसम्म आइपुग्दा र केन्द्रीय सदस्यसम्म आइपुग्दा पनि यो सर्वसम्मतिको जुन कुराहरू अगाडि बढाएको थियो एमाले एकताको सन्देश प्रवाह गर्ने भन्दै यहाँसम्म कायम रह्यो केन्द्रीय सदस्यसम्म। यति बेलासम्म कुरा गर्ने भने यद्यपि उतापट्टि जो असन्तुष्ट रहेका तिनीहरूलाई सबैलाई व्यवस्थापन गर्न नसक्दा अन्ततः निर्वाचनको बाटोतर्फ यो दशौं महाधिवेशन धकेलिएको छ र तोकिएको समयमा पनि यति बेलासम्म कुरा गर्ने भने तोकिएको समयमा पनि यो महाधिवेशन सकिने अवस्था सिर्जना भइरहेको छैन। हामीले यहाँ विभिन्न व्यक्तित्वहरूलाई, विभिन्न नेताहरूलाई देखिरहेका छौँ, आफ्नो रूपमा आफ्नो आन्तरिक छलफलमा जुटिरहनु भएको छ, यो दृश्य देखिरहेका छौँ। र केही समय पछाडि अब फेरि अन्तिम नामावली प्रकाशन हुनेछ। अन्तिम नामावली प्रकाशनपछि यदि अध्यक्षको अहिलेसम्म कुरा गर्ने हो भने अध्यक्षको दावेदार अथवा अध्यक्षको उम्मेदवारी घोषणा गरेर दर्ता गरिसक्नुभएका भीम रावलले फिर्ता नलिएको खण्डमा निर्वाचनतर्फ जानेछ। त्यस्तै गरी केन्द्रीय सदस्यमा पनि अब केही असन्तुष्ट भए पनि ती असन्तुष्ट पक्षीहरू पनि अब माथिको निर्देशन र सर्वसहमतिको कुराहरू उठे पछाडि उनीहरू अब आफूले मनोनयन दर्ता नगर्ने भनेर भनिरहेको अवस्था छ। यसले गर्दाखेरि कतै अब केन्द्रीय सदस्यमा हुँदैन कि जस्तो पनि देखिएको छ। तर पनि भीम रावल पक्षमा रहेका महाधिवेशन प्रतिनिधिहरूले केन्द्रीय सदस्यमा आफ्नो दाबी प्रस्तुत गर्न सक्ने सम्भावना भने प्रबल छ। यदि त्यो भयो भने 301 जनाभन्दा माथिपट्टि गयो भने त्यो सङ्ख्या जो मनोनयन दर्ताको लागि गरेका छन् उनीहरूको त्यो सङ्ख्या माथि गयो भने यो अवस्था फेरि केन्द्रीय सदस्यको निर्वाचन पनि हुनेछ। यद्यपि यदि त्यो अवस्था सिर्जना भएन र अध्यक्षको मात्र भयो भने निर्वाचन प्रक्रिया लामो पनि हुने छैन र यद्यपि यो निर्वाचन प्रक्रिया भने 9 बजेदेखि 3 बजीसम्मको भनेर समय तोकिएको अवस्था छ। र यसरी विभिन्न नेता तथा कार्यकर्ताहरू, महाधिवेशन प्रतिनिधिहरू यहाँ आएर आफ्नो तर्फबाट अगाडि बढिरहेको अवस्था छ। हामीले यो दृश्य देखिरहेका छौँ। यो दशौं महाधिवेशनको निर्वाचन स्थल हो। हिजोसम्म बन्द सत्र स्थल भए पनि अब आजदेखि यो निर्वाचन स्थल बनिरहेको छ। हामीले तपाईँलाई यहाँको दृश्य देखाइरहेका छौँ। कस्तो लागिरहेको छ नि अब निर्वाचन हुने भयो?
निर्वाचन भएको त राम्रै हो, प्रजातान्त्रिक हो, तर हुनु नपर्ने भयो।
अब तपाईँ केन्द्रीय सदस्यमा पर्नु भयो कि पर्नु भएन?
म केन्द्रीय समितिमा छैन अहिले। अब आकाङ्क्षा त हुन्छ नै, तर अहिले
भनेको मन थियो अब सर्वसहमति भनेपछि तपाईँले चाहिँ
सर्वसम्मत भइसकेपछि अब सहमतिमा मान्नुपर्छ,
भनेको अब मनोनयन दर्ता नगर्ने
नगर्ने।
भनेको जो सन्तुष्ट हुनुहुन्छ आफ्नो नाम न
आनन्द छ, एकदम आनन्द। पार्टी अगाडि बढ्नुपर्छ, टिम अगाडि बढ्नुपर्छ। एकजनाको घमण्डले कहिले पनि पार्टी अगाडि बढ्दैन, देश पनि उँभो लाग्दैन।
भोट हाल्नुहुन्छ आज अध्यक्षमा कसलाई?
किन नहाल्नु? आनन्दले ओलीलाई हाल्छ नि, कसलाई हाल्नु?
हस्,
उनै हो अध्यक्ष। सर्वसम्मत भइसकेको कुरालाई।
भनेको अहिले जे भइरहेछ ठिक भइरहेछ।
मेरो नाम हर्कमान तामाङ, पाख्रिन, दोलखा।
हस्, धन्यवाद। यसरी महाधिवेशन प्रतिनिधिहरूले आफ्नो तर्फबाट निरन्तर रूपमा यो निर्वाचन भए पनि र आफ्नो नाम नपरे पनि सन्तुष्ट रहेको भनेर दाबी गरिरहेको अवस्था छ। सर, स्वागत छ तपाईँलाई।
नमस्कार।
अन्ततः निर्वाचनतर्फ केन्द्रित भयो दशौं महाधिवेशन। 3 दिनसम्म निरन्तर प्रयास गर्दा पनि नेतृत्व चयन भएन सर्वसम्मत।
सर्वसम्मत नेतृत्व हलले पारित गरेको छ। त्यसपछि इच्छुक साथीहरूलाई उम्मेदवारी दिनको लागि खुल्ला गरेको छ। उम्मेदवारी आवश्यकभन्दा बढी पर्यो भने, पद सङ्ख्याभन्दा बढी भयो भने मतदान हुन्छ।
अब अध्यक्षमा त दुईजनाको परिसक्यो,
अब सर्वसम्मत उत्कृष्ट पद्धति हो। अब सर्वसम्मत भएन भने मतदान हुन्छ।
अध्यक्षमा त अब दुईजनाले केपी शर्मा ओली र भीम रावलले मनोनयन दर्ता गरिसक्नुभयो।
मैले यही बुझेको छु।
अब अरू केन्द्रीय सदस्य त्यस्तै गरेर अन्य पदाधिकारी हुन विवाद छैन
विवाद जतिखेरसम्म उम्मेदवारी दर्ता गर्ने म्याद हुन्छ निर्वाचन आयोगले, त्यो बिचमा कति उम्मेदवारी पर्छ त्यसपछि मात्रै आङ्कलन गर्न सकिन्छ।
अथवा असन्तुष्टि, कोही असन्तुष्ट भएन। यो खास कुरो कहाँबाट बिग्रियो? सुरुदेखि वडा तहदेखि तपाईँहरू यहाँसम्म आइपुग्दा, केन्द्रीय सदस्यसम्म आइपुग्दा पनि त्यो प्रकारको माहौलदेखि सर्वसहमति नै भएको थियो, तर अन्तिम केन्द्रीय पदाधिकारीमा चाहिँ कहाँ किन कुरो बिग्रियो?
हामीले सर्वसम्मति गर्दै गयौँ। केन्द्रीय तहमा आएपछि त्यसमा पनि एकजना नेता भीम रावल कमरेडमा उत्पन्न भएको प्रतिस्पर्धा नगरी छोड्दिन भन्ने भावना, ताकि केन्द्रीय कमिटीको बैठकमा त म पनि थिएँ। नवौँ केन्द्रीय कमिटीको 15औँ बैठक अन्तिम बैठकमा सर्वसम्मतिले नै हामीले सूचीमा जाने भन्ने निर्णय गरे हो, सर्वसम्मति गर्ने भन्ने निर्णय हो। त्यसमा कमरेड भीम रावल अड्नु भएन। त्यस पछाडि उद्रिन सुरु भयो र बाँकी कति उम्मेदवारी पर्छ त्यसपछि भन्न सकिने कुरा हो।
माहौल बिग्रिँदै गयो।
ठिक छ नि त,
लोकतन्त्रमा निर्वाचन स्वाभाविक हो।
लोकप्रिय जनमतका आधारमा नै नेपाल कम्युनिस्ट पार्टी एमाले जनताको बहुदलीय जनमत आधारित ढङ्गले हामी अगाडि बढ्न चाहन्छौँ। पाँचौँ राष्ट्रिय महाधिवेशनमा हामीले सर्वसम्मत नेतृत्व निर्माण गरेका थियौँ। राजनेता मदन कुमार भण्डारी नै महासचिव हुनुभएको थियो। सर्वसम्मत हामीले निर्वाचन गरेका थियौँ। यो पटक पनि अधिकतम प्रयास सर्वसम्मतिको छ।
धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो संविधान सभा सदस्य रामेश्वर फुयाल। र यो निर्वाचन जुन प्रक्रिया जुन सर्वसहमतिको बाटोमा अथवा अभियानमा नेकपा एमाले अगाडि बढेको थियो दशौं महाधिवेशनबाट सर्वसम्मति नेतृत्वको लागि, तर एकाएक माहौल बिग्रिएको छ। भीम रावलले अध्यक्षमा दर्ता गर्नुभएको छ, केपी शर्मा ओलीले पनि अध्यक्षमा आफ्नो उम्मेदवारी दर्ता गर्नुभएको छ। त्यसबाहेक अन्य केन्द्रीय सदस्य तथा अन्य पदाधिकारीहरूमा विभिन्न व्यक्तिहरूले, विभिन्न नेताहरूले आफ्नो तर्फबाट आफ्नो उम्मेदवारी दर्ता गरिरहेको अवस्था छ र अहिले अब निर्वाचनको माहौल सिर्जना भइरहेको छ। केही समय पछाडि यो उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन हुनेछ र अन्ततः फेरि दशौं महाधिवेशन पनि निर्वाचनतर्फ नै केन्द्रित हुनेछ। हामीले तपाईँलाई निरन्तर रूपमा अपडेट दिइरहनेछौँ। अब भने तपाईँको ध्यान प्राइम टाइम्स टेलिभिजनतिर केन्द्रित गर्न चाहन्छौँ।